नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिएर। आजदेखि झापा इनर्जीले आइपिओ बिक्री खुल्ला गरेको छ अथवा झापा इनर्जी लिमिटेडले आजदेखि पहिलो चरणको आइपिओ बिक्री खुल्ला गरेको छ। अब यस कम्पनीले बिक्री खुल्ला गरेको आइपिओमा कसले आवेदन दिन पाउँछन् अथवा यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि कति किता आइपिओ बिक्री खुल्ला गरेको छ अथवा स्थानीय आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि कति किता आइपिओ बिक्री खुल्ला गरेको छ, तपाईले चाहिँ स्थानीय आयोजना प्रभावित क्षेत्रको बासिन्दाको तर्फबाट कसरी आवेदन दिन सक्नुहुनेछ अथवा तपाई झापा जिल्लाको कुन नगरपालिका कुन वडामा बसोबास गर्नुभयो भने तपाईले चाहिँ स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। झापा इनर्जी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट 9,50,475 किता आइपिओ बिक्री खुल्ला गर्न अनुमति पाएको थियो भने यसै क्रममा यस कम्पनीले आइपिओ निष्कासन गर्ने क्रममा पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि पहिलो चरणको आइपिओ बिक्री आजदेखि खुल्ला गरेको छ। झापा इनर्जी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि साउन 14 गतेदेखि अथवा आजदेखि 57,029 किता साउन 18 गतेसम्म आइपिओ बिक्री खुल्ला गरेको छ भने यसैगरी आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आजदेखि साउन 28 गतेसम्म 3,80,190 किता आइपिओ बिक्री खुल्ला गरेको छ। अब वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले झापा इनर्जी लिमिटेडले वैदेशिक कोटाका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिनको लागि भने तपाई नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेको हुनुपर्नेछ भने तपाईसँग रेमिटेन्स एकाउन्ट पनि हुनुपर्नेछ भने तपाईले तपाईको रेमिटेन्स एकाउन्टमा 6 महिनाभित्र 50,000 रुपियाँ पठाएको हुनुपर्नेछ अथवा 50,000 रुपियाँको कारोबार गरेको हुनुपर्नेछ। साथै तपाईको श्रम पनि रिन्यू हुनुपर्नेछ। तब मात्र तपाईले चाहिँ झापा इनर्जी लिमिटेडले निष्कासन गरेको वैदेशिक कोटाबाट झापा इनर्जी लिमिटेडको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। तपाईले चाहिँ झापा इनर्जी लिमिटेडले वैदेशिक कोटाका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिनको लागि भने तपाईले चाहिँ नेपाल धितोपत्र बोर्डबाट सी आसबा सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने यसै गरी तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसन प्रयोग गरी पनि तपाईले चाहिँ झापा इनर्जी लिमिटेडले वैदेशिक कोटाका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने तपाईले चाहिँ झापा इनर्जी लिमिटेडले वैदेशिक कोटाका लागि निष्कासन गरेको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ, किनभने वैदेशिक कोटाबाट निकै धेरै आवेदन पर्ने भएको हुँदा तपाईले चाहिँ 10 किताका लागि आवेदन दिनुभयो भने उपयुक्त हुनेछ। अब तपाईले चाहिँ वैदेशिक कोटाबाट झापा इनर्जी लिमिटेडको आइपिओमा आवेदन दिनको लागि भने तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ हुनुपर्नेछ। तपाईले चाहिँ 10 किता आइपिओमा आवेदन दिनको लागि भने तपाईले 1000 रुपियाँ लगानी गर्नुपर्नेछ भने साथै तपाईले 5 रुपियाँ सी आसबा चार्ज तिर्नुपर्ने हुन्छ। त्यसको आधारमा तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ छ भने तपाईले चाहिँ झापा इनर्जी लिमिटेडले वैदेशिक कोटाका लागि निष्कासन गरेको आइपिओमा आजदेखि साउन 18 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले झापा इनर्जी लिमिटेडको आइपिओमा न्यूनतम 10 कितादेखि 5000 कितासम्मका लागि आवेदन दिन सक्नेछन् भने यसैगरी झापा इनर्जी लिमिटेडले आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिनको लागि भने तपाई झापा जिल्लाको शिव सतासी नगरपालिका वार्ड नम्बर 4 मा सौर्य विद्युत आयोजना निर्माण र सञ्चालन भइरहेको स्थान र आयोजना क्षेत्रबाट 100 मिटर वरपरको क्षेत्रमा बसोबास गर्नुहुन्छ भने तपाईले चाहिँ झापा इनर्जी लिमिटेडले निष्कासन गरेको आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट आवेदन दिन सक्नुहुनेछ भने त्यसैगरी आयोजना अप्रत्यक्ष प्रभावित क्षेत्र अर्थात् झापा जिल्लाको शिव सतासी नगरपालिका वडा नम्बर 4 को आयोजना प्रत्यक्ष प्रभावित झापा जिल्लाको शिव सतासी नगरपालिका वार्ड नम्बर 4 मा सौर्य विद्युत आयोजना निर्माण र सञ्चालन भइरहेको स्थल र आयोजना क्षेत्रबाट 100 मिटर वरपरको क्षेत्र बाहेकका बासिन्दाले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। अब तपाई चाहिँ यहाँनिर सूचनामा प्रकाशित गरिएको क्षेत्रमा बसोबास गर्नुहुन्छ भने तपाईले चाहिँ झापा इनर्जी लिमिटेडले निष्कासन गरेको आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट आवेदन दिन सक्नुहुनेछ। तपाईले चाहिँ झापा इनर्जी लिमिटेडले आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा दिनुपर्ने हुन्छ भने अधिकतम 5000 कितासम्मका लागि तपाईले आवेदन दिन सक्नुहुनेछ। अब झापा इनर्जी लिमिटेडले आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा तपाईले चाहिँ विवरण पत्र तथा दरखास्त फारम कहाँबाट प्राप्त गर्न सक्नुहुनेछ भनेर यहाँ सूचनामा प्रकाशित गरिएको छ। जस्तै तपाईले चाहिँ श्री हिमालयन क्यापिटल लिमिटेडको काठमाडौँ नगरपालिका वडा नम्बर 28 कमलादी काठमाडौँको वेबसाइट www.himalayancapital.com मा गई पनि तपाईले आयोजना प्रभावित।
स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिनको लागि फारम डाउनलोड गर्न सक्नुहुनेछ भने त्यसैगरी झापा इनर्जी लिमिटेड बिर्तामोड वार्ड नम्बर 4 मा रहेको झापा इनर्जीको कार्यालयबाट पनि तपाईले फारम प्राप्त गर्न सक्नुहुनेछ भने त्यसैगरी तपाईले झापा इनर्जी लिमिटेडको वेबसाइट www.jhapaenergy.com.np मा गई पनि तपाईले फारम डाउनलोड गर्न सक्नुहुनेछ। त्यसैगरी नेपाल धितोपत्र बोर्ड खुमलटार ललितपुरको वेबसाइट www.7.gov.np वेबसाइटमा गएर पनि तपाईले चाहिँ झापा इनर्जी लिमिटेडले आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओको फारम प्राप्त गर्न सक्नुहुनेछ भने यहाँनिर केही ब्याङ्कको नाम पनि राखिएको छ, त्यो ब्याङ्कहरूबाट तपाईले फारम प्राप्त गर्न सक्नुहुनेछ भने फारम भरिसकेपछि ती ब्याङ्कहरूमा चाहिँ तपाईले फारम बुझाउन सक्नुहुनेछ अथवा सम्पर्क व्यक्तिहरूलाई तपाईले फोन गरेर पनि झापा इनर्जी लिमिटेडले आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा कसरी आवेदन दिन सकिन्छ भनेर जानकारी लिन सक्नुहुनेछ। जस्तै यहाँनिर ब्याङ्कको नाम रहेको छ हिमालयन ब्याङ्क लिमिटेड दुधे शाखा रहेको छ, त्यो सम्पर्क व्यक्ति रहनु भएको छ अमन यादव, उहाँको मोबाइल नम्बर पनि यहाँनिर साइडमा रहेको छ, तपाईले देख्न सक्नुहुनेछ। त्यसैगरी हिमालयन ब्याङ्क लिमिटेड दमक शाखा 1 बाट पनि तपाईले फारम प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईले चाहिँ सुनिल कार्कीको मोबाइल नम्बरमा फोन गरेर पनि तपाईले बुझ्न सक्नुहुनेछ। यहाँनिर चाहिँ मोबाइल नम्बर साइडमा राखिएको छ। त्यसैगरी हिमालयन ब्याङ्क लिमिटेडको दमक शाखा 2 बाट पनि तपाईले चाहिँ फारम प्राप्त गर्न सक्नुहुनेछ। त्यहाँनिर सम्पर्क व्यक्ति रहनु भएको छ परवेश खतिवडा, उहाँको मोबाइल नम्बर यहाँनिर साइडमा रहेको छ। त्यसैगरी माछापुच्छे ब्याङ्क लिमिटेड सुरुङ्गा शाखामा तपाईले सम्पर्क गरी पनि तपाईले चाहिँ फारम प्राप्त गर्न सक्नुहुनेछ अथवा सम्पर्क व्यक्तिको नाम रहेको छ चूडामणि सापकोटा, उहाँको मोबाइल नम्बर यहाँनिर रहेको छ साइडमा। त्यसैगरी माछापुच्छे ब्याङ्क लिमिटेड दमक शाखाबाट पनि तपाईले फारम प्राप्त गर्न सक्नुहुनेछ। माछापुच्छे ब्याङ्क लिमिटेडका दमक शाखाका सम्पर्क व्यक्ति हुनुहुन्छ गोविन्द श्रेष्ठ, उहाँको मोबाइल नम्बर साइडमा रहेको छ, उहाँलाई कल गरेर पनि तपाईले फारम कसरी प्राप्त गर्न सकिन्छ अथवा फारम कसरी बुझाउन सकिन्छ भनेर जानकारी लिन सक्नुहुनेछ। त्यसैगरी झापा इनर्जी लिमिटेडको आयोजना स्थान शिव 87 वडा नम्बर 4 मा गएर पनि तपाईले चाहिँ आयोजना प्रभावित क्षेत्र बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा फारम प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईले फारम भरिसकेपछि त्यहाँनिर बुझाउन सक्नुहुनेछ अथवा सम्पर्क व्यक्ति रहनु भएको छ सरोज श्रेष्ठ, उहाँको मोबाइल नम्बर यहाँनिर साइडमा रहेको छ। यी सम्पूर्ण व्यक्तिहरूलाई अथवा यी सम्पूर्ण तोकिएका कार्यालयहरूमा गएर तपाईले चाहिँ झापा इनर्जी लिमिटेडले आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा आवेदन दिन सक्नुहुनेछ अथवा फारम लिएर फारम भरी ती तोकिएको शाखा कार्यालयमा तपाईले फारम बुझाउन सक्नुहुनेछ। अब तपाईले चाहिँ झापा इनर्जी लिमिटेडले आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओमा आजदेखि अथवा साउन 14 गतेदेखि साउन 28 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ भने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले साउन 14 गतेदेखि अथवा आजदेखि साउन 18 गतेसम्म अन्तिम आवेदन दिन सक्नेछन्। झापा इनर्जी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ र सर्वसाधारणले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो झापा इनर्जी लिमिटेडले आजदेखि आइपिओ बिक्री खुल्ला गरेको बारे। यस कम्पनीले आजदेखि आइपिओ बिक्री खुल्ला गरेको आइपिओमा कसले आवेदन दिन पाउँछन् अथवा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा कसरी आवेदन दिन सक्छन् अथवा आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट तपाई चाहिँ झापा जिल्लाको कुन नगरपालिका अथवा कुन वडामा बसोबास गर्नुभयो भने तपाईले चाहिँ झापा इनर्जी लिमिटेडको स्थानीय बासिन्दाको तर्फबाट आवेदन दिन सक्नुहुनेछ अथवा तपाईले चाहिँ कुन कुन कार्यालयमा गएर झापा इनर्जी लिमिटेडले स्थानीय आयोजना प्रभावित बासिन्दाका लागि निष्कासन गरेको आइपिओको फारम प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईले कहाँबाट फारम प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईले फारम कहाँ बुझाउन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। अथवा तपाईले स्थानीय आयोजना प्रभावित क्षेत्रका लागि निष्कासन गरेको आइपिओमा फारम कहाँबाट प्राप्त गर्ने अथवा फारम कहाँ बुझाउन सकिन्छ भनेर अझै पनि थाहा पाउनु भएको छैन भने मैले यहाँनिर चाहिँ सूचनामा प्रकाशित गरिएको यहाँनिर एउटा फोटो राखिदिएको छु। यो फोटोको आधारमा तपाईले आयोजना प्रभावित क्षेत्रका लागि निष्कासन गरेको आइपिओमा फारम कहाँबाट प्राप्त गर्न सकिन्छ, फारम कहाँ बुझाउन सकिन्छ भनेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। अथवा त्यहाँनिर सम्पर्क व्यक्तिको नाम र मोबाइल नम्बर रहेको छ, त्यहाँनिर फोन गरेर पनि तपाईले बुझ्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।